कक्षा 12 को परीक्षामा पास मार्क कति हो? धेरै विद्यार्थीहरूले प्रश्न गर्नुभएको छ, सर हामीले इक्जाममा कति अङ्क ल्याएपछि पास हुन्छौँ भनेर। साथै पार्सियल विद्यार्थीहरूको हकमा कुन लेटर ग्रेडिङ निर्देशिका लागू हुन्छ त? धेरै विद्यार्थीहरूमा यति बेला कन्फ्युजन क्रिएट भइरहेको छ। हाम्रो दुईवटा लेटर ग्रेडिङ सिस्टम छ, एउटा न्यू र अर्को ओल्ड। सो आज म यस भिडियोमा तपाईँलाई डिटेल जानकारी गराउनेछु रेगुलर प्लस पार्सियल विद्यार्थीहरूको हकमा र पास मार्क कति हो सम्पूर्ण कुराको जानकारी दिनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। साथै तपाईँले हालसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेभिडी च्यानल। पछिल्लो समय कक्षा 12 का धेरै विद्यार्थीहरूले सोध्ने प्रश्न हो, सर कक्षा 12 को परीक्षामा पास मार्क कति हो, हामीले कति अङ्क ल्याएपछि पास हुन्छौँ त भनेर। नयाँ लेटर ग्रेडिङ सिस्टम अनुसार तपाईँहरूले चाहिँ 35%, कम्तीमा पनि 35% अङ्क ल्याएमा मात्रै पास हुने सिस्टम चाहिँ राष्ट्रिय परीक्षा बोर्डले ल्याएको छ। र यस अनुसार कुरा गर्नुपर्दा तपाईँहरूको 100 मार्क्सको इक्जाम भयो भने तपाईँहरूले चाहिँ उत्तीर्णाङ्क 35 मार्क्स रहनेछ। अब धेरै विद्यार्थीहरूलाई कन्फ्युजन हुनसक्छ, 100 मार्क्सको इक्जाममा त 35 ल्याए त पास हो र अब 75% अर्थात् 75 मार्क्सको इक्जाममा चाहिँ कति ल्याएपछि पास भइन्छ भनेर चाहिँ विद्यार्थीहरूमा कन्फ्युजन क्रिएट भइरहेको छ। मैले तपाईँहरूलाई साइडमा यहाँ क्यालकुलेसन गरेर देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। 75 इन्टु 35 डिभाइड बाई 100 गरेर मैले चाहिँ राख्दाखेरि 26.25 अर्थात् राउन्ड अप गर्दाखेरि चाहिँ 27। तपाईँहरू चाहिँ 75 मार्क्सको कुनै पनि इक्जाम छ, कुनै पनि सब्जेक्टको इक्जाम छ भने तपाईँहरूले चाहिँ 27 अङ्क ल्याउनु भयो भने पास चाहिँ हुनुहुन्छ। त्यसै गरी 100 मार्क्सको इक्जाम छ भने तपाईँहरूले चाहिँ 35 अङ्क चाहिँ अनिवार्य रूपमा ल्याउनु पर्नेछ। र राष्ट्रिय परीक्षा बोर्डले यस वर्षदेखि रेगुलर विद्यार्थीहरूको हकमा भने नयाँ लेटर ग्रेडिङ सिस्टम लागू गर्ने बताइसकेको छ र यही सिस्टम अनुसार चाहिँ तपाईँहरूको 75 मार्क्सको इक्जाम भयो भने तपाईँहरूले चाहिँ 27 मार्क्स ल्याउनुपर्छ। किन भन्दाखेरि क्यालकुलेसन गर्दाखेरि त 26.25 आउँछ र 27 किन भन्दाखेरि तपाईँहरूको मार्क्समा त्यो 26.25 चाहिँ राख्न मिल्दैन। कुनै पनि मार्कसिटमा 26.25, 26.5 राखेको तपाईँहरूले देख्नुभएको छ छैन नि। राउन्ड अफ गरेर हेर्दाखेरि चाहिँ 27 मार्क्स आउँछ र 100 मार्क्सकोमा चाहिँ 35 तपाईँहरूले अनिवार्य ल्याउनु पर्नेछ। त्यसै गरी एक्जामटेड पार्सियल विद्यार्थीहरूको हकमा भने पुरानै लेटर ग्रेडिङ सिस्टम चाहिँ लागू हुने बताइएको छ। राष्ट्रिय परीक्षा बोर्डले हामीलाई दिएको जानकारी अनुसार एक्जामटेड विद्यार्थीहरूको हकमा पुरानै लेटर ग्रेडिङ निर्देशिका बमोजिम चाहिँ हुने बताइएको छ। र अब पुरानै लेटर ग्रेडिङ निर्देशिका अनुसार भएमा चाहिँ तपाईँहरूको पास मार्क डी प्लस ल्याउनु भयो भने तपाईँहरू चाहिँ पास हुनुहुन्छ, टेन्सन चाहिँ लिनु पर्दैन। र एक्जामटेड विद्यार्थीहरूले चाहिँ पुरानै लेटर ग्रेडिङ सिस्टम लागू हुने र रेगुलर विद्यार्थीहरूको हकमा भने नयाँ लेटर ग्रेडिङ सिस्टम चाहिँ लागू हुने बताइएको छ। हवस् त आजका लागि जानकारी यति नै र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।